आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4 स्टार्ट गर्न गइरहेको छु है त। अब योभन्दा अगाडि मैले क्वेसन नम्बर 3 को कम्प्लिट भिडियो हालिदिइसकेको छु तपाईँहरूलाई। क्वेसन नम्बर 3 मा हामीले त्यति नै पढे पुग्छ हामीलाई है त। अब यो भिडियोबाट चाहिँ हामी क्वेसन नम्बर 4 स्टार्ट गर्न गइरहेको छौँ। अब क्वेसन नम्बर 4 बाट चाहिँ हामीले प्रुफ द्याटवाला क्वेसनहरू हामी गर्छौँ है त। अब क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ त? यो भिडियोमा चाहिँ म ए र बी सल्भ गर्छु, अनि त्यसपछि म फेरि सिडिई गर्दै म फर्दर भिडियोहरू अपलोड गरि नै हाल्छु है त। ल, ए नम्बरमा हामीले के दिएको छ त? Cos A plus 45 degree is equal to 1 by root 2 cos A minus sine A prove गर्नुपर्नेछ। अनि बीमा sine A minus 45 degree is equal to 1 by root 2 sine A minus cos A। हामीलाई के भनेको छ त? प्रुभ the following भनेर हामीलाई यो कुराहरू हामीले दिएको छ। अब हामी के गर्छौँ त? ए नम्बरको सबैभन्दा सुरुमा म ए नम्बरको सल्भ गर्छु है त। अब सुरुमा हामीले के गर्नु पर्यो त? टेकिङ एलएचएस, म एलएचएसबाट जान्छु है त। ल, अब मैले सुरुमा के गरेँ? एलएचएस लिएँ। अब एलएचएस लिएपछि अब एलएचएसमा हेर्नु पर्यो हामीले यहाँ के गर्ने हो त? हामीले कुन कुन च्याप्टरको चाहिँ हामीले गर्दैछौँ? ट्रिगोनोमेट्रीभित्र पनि धेरै सब च्याप्टरहरू छ। सब च्याप्टरहरूमध्ये हामीले कम्पाउन्ड एङ्गल भन्ने हामीले गर्दैछौँ है। कम्पाउन्ड एङ्गलको प्रब्लम हामीले गर्दैछौँ, त्यही भएर हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला थाहा हुनुपर्छ। कम्पाउन्ड एङ्गलको प्रब्लम हामीले गर्दैछौँ भने कम्पाउन्ड एङ्गलको फर्मुला हामीलाई थाहा हुनैपर्छ है। र त्यही भएर मैले अगाडि पनि तपाईँहरूलाई भनिदिइसकेको छु, कम्पाउन्ड एङ्गलको लागि यति फर्मुलामा तपाईँहरूले याद गर्नुभयो भने पुग्छ। यति फर्मुला तपाईँहरूले कम्पाउन्ड एङ्गलको लागि याद गर्नुभयो भने कम्पाउन्ड एङ्गल सकियो। जस्ट हामीले के गर्नु पऱ्यो त? प्र्याक्टिस गरेर स्टेपहरू थाहा चाहिँ हुनु पऱ्यो, कसरी गर्ने भन्ने कुरो थाहा चाहिँ हुनुपर्छ है त। ल, त्यसो भने अब हामी सरस्वती हिसाबतिर जाउँ है। अब एलएचएसमा हामीले के दिएको छ? Cos A plus 45 degree दियो। अब यो हेर्दाखेरि के छ? यो कस ए प्लस बी जस्तो छैन र? कस ए प्लस बी जस्तो छ नि त हेर्दा त। त्यही भएर हामीले के गर्छौँ? कस ए प्लस बीको फर्मुला युज गर्छौँ। कस ए प्लस ए प्लस कसमा चाहिँ प्लस हुँदाखेरि फर्मुलामा माइनस हुँदो रहेछ है। फेरि यो कुरा तपाईँहरूले याद गर्नु होला, फेरि यो एक्जाममा झुक्किन्छ यस्तो कुराले है त। यो सानो सानो कुराहरू झुकाइन्छ। साइनमा चाहिँ साइन जे छ त्यही हुन्छ, माइनस प्लस छ भने प्लसै हुन्छ, माइनस छ भने माइनसै हुन्छ। तर कसमा चाहिँ अपोजिट हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस है त। ल, अब हामीले त्यही फर्मुला यहाँ युज गरौँ है। ल, अब cos A into cos 45 degree, यहाँ प्लस छ त्यही भएर यहाँ माइनस, अनि sine A into sine 45 degree is equal to cos A into cos 45 भनेको कति हो? कस 45 भनेको हामीलाई थाहा नै छ, 1 by root 2, 1 by root 2 minus अनि साइन ए, साइन 45 भनेको के हो त? यो पनि 1 बाई रुट 2 नै हो। अब यो दुईवटा टर्म्समा के कमन छ? 1 बाई रुट 2 कमन छ कि छैन? भनेपछि हामीले यो दुईवटाबाट 1 बाई रुट 2 कमन लियो भने के बाँकी रहने भयो त? Cos A minus sine A हो कि होइन? प्रुभ गर्नुपर्ने कुरा के छ? 1 by root 2 cos A minus sine A, त्यही कुरा आइसक्यो। आयो भनेपछि हामीले अब लास्टमा के लेख्छौँ? आरएचएस प्रुफ भनेर हामीले यसरी लेख्छौँ है त। ल, क्वेसन नम्बर ए को सोल्युसन चाहिँ हामीले यसरी नै गर्न सक्छौँ। त्यसै गरी हामी क्वेसन नम्बर बीको पनि गर्छौँ। एकचोटि म तपाईँहरूलाई यो क्वेसन नम्बर बीको चाहिँ सल्भ गरिदिन्छु अनि बुझाइदिन्छु है त। त्यसै गरी मैले क्वेसन नम्बर बीको पनि सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त। अब हामीले क्वेसन नम्बर बीमा के भनेको थियो भने sine A minus 45 degree is equal to root under sine A minus cos A चाहिँ प्रुभ गर भनेर भनेको थियो। ल, त्यसकै लागि मैले के गरेँ? सुरुमा एलएचएस लिएँ। Taking LHS is equal to एलएचएसमा जे छ त्यही कुरा मैले यहाँ लेखेँ। अब यो हेर्दाखेरि के छ? साइन ए माइनस बी जस्तो छ कि छैन? त्यही कारणले गर्दा हामीले के गर्नु पर्यो त? साइन ए माइनस बीको फर्मुला युज गर्नु पर्यो। त्यसै गरी मैले साइन ए माइनस बीको फर्मुला युज गरेँ। अनि त्यसपछि साइन ए को sine A, cos 45 भनेको 1 बाई रुट 2, माइनसको माइनस, कस ए को कस ए, अनि साइन 45 भनेको 1 बाई रुट 2। अनि यो दुईवटा टर्म्सबाट के छ त फेरि? 1 by root 2 common छ। अनि 1 बाई रुट 2 कमन लिँदाखेरि के भयो त? 1 by root 2 sine A minus cos A भयो। क्वेसनले हामीलाई के भनेको थियो त? 1 by root 2 sine A minus cos A prove गर भनेको थियो। त्यही कुरा हामीले प्रुभ गरिसक्यौँ। त्यही भएर मैले के लेखेँ? आरएचएस प्रुफ लेखेँ है त। ल, एकदमै सिम्पल क्वेसन छ। अब योभन्दा पछि पछिको भिडियोमा चाहिँ अलिकति ट्रिक लाउनु पर्ने क्वेसनहरू हुन्छ, कसरी गर्ने, कसरी त्यो क्वेसनहरूलाई सल्भ गर्ने है। म एकदम राम्रोसँग जसरी मैले बुझाएको छु म त्यसरी नै बुझाउने कोसिस तपाईँहरूलाई गर्छु। ट्रिगोनोमेट्री गाह्रो छैन है त, बुझ्दै बुझ्दै जानुपर्छ, एकदम रेगुलर रेगुलर हेर्ने, रेगुलर प्र्याक्टिस गर्ने, एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ, धेरै लेख्नुपर्छ भन्ने पनि होइन, थोरै थोरै एक दुईवटा क्वेसन, तर डेली फर्मुला चाहिँ हामीले के गर्नु पर्यो, डेली एकदम बिहान बेलुका जति बेला भए पनि आफ्नो फ्री टाइम जति बेला हुन्छ यो फर्मुलाहरू चाहिँ रिभाइज चाहिँ गरिरहनुपर्छ है, अनि मात्र इजी लाग्छ। अब कहिले पनि किताबै नछुने, पढ्दै नपढ्ने, अनि त्यसो गरेर भने त त्यो त सजिलै कुरा पनि गाह्रो नै हुन्छ है। र त्यही भएर के गर्नु पर्यो त, रेगुलर टाइम चाहिँ दिनु पर्यो ट्रिगोनोमेट्री। मैले सक्ने, मैले जसरी बुझाएको छु तपाईँहरूलाई म त्यसरी नै बुझाउने कोसिस चाहिँ गर्छु है त। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो छिटो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।